नमस्कार, यातायात टिभीको न्युज रुममा तपाईलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ यातायात मिडिया नेटवर्कका बजार व्यवस्थापक कृष्ण सागर। यातायात क्षेत्रमै केन्द्रित भएर नेपालमा पहिलो पटक खुलेको मिडिया हाउसबारे म उहाँसँग कुराकानी गर्दैछु। सर, तपाईलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँ यातायात मजदुर हुँदै यातायात व्यवसायको क्षेत्रमा काम गरिरहेको व्यक्ति, यो क्षेत्रको मिडियामा कसरी जोडिनुभयो?
विगत लामो समय, एक दशकभन्दा लामो समय यातायात मजदुरमा रहेर मैले मजदुरको हरेक मागलाई, मजदुरहरूलाई भएको उनीहरूको गुनासा, उनीहरूको समस्या, उनीहरूको रोजीरोटीको ग्यारेन्टीको लागि मैले मजदुरहरूसँग लामो समय मैले सङ्घर्ष गरेँ र सङ्घर्ष गर्दै म एउटा युनियन मार्फत वास्तवमै भन्नुपर्दाखेरि म नेकपा माओवादी केन्द्रको अखिल नेपाल यातायात मजदुर सङ्गठनमा आबद्ध भएर मजदुरहरूसँग जोडिएर मैले काम गर्ने एउटा अवसर पाएँ र त्यो काम गर्ने क्रममा मैले देशमा रहेका मजदुरहरू र मैले हेर्ने क्षेत्रका मजदुरहरूलाई चाहिँ उनीहरूलाई तलब भत्ताको ग्यारेन्टी, रोजीरोटीको ग्यारेन्टी, स्वास्थ्य शिक्षाको ग्यारेन्टीको लागि अगाडि बढ्नुपर्छ भनेर एउटा पार्टीले उठाएको मुद्दामा हामीले लाग्यौँ। तर सम्भवतः यातायात क्षेत्रमा भएको मजदुरको रोजीरोटीको ग्यारेन्टी र सेवा सुविधाको ग्यारेन्टी गर्न असम्भव देखिसकेपछि मैले यातायात क्षेत्रमा रहेको मजदुरहरूको मागलाई सम्बोधन गर्न नसकेपछि मैले यातायात मजदुरबाट छोडेर व्यावसायिक हुँदै अहिले जुन तपाईँले प्रश्न राख्नुभयो, यातायात मिडियामा जोडिनुको कारण भनेको चाहिँ तपाईँको यो देशभरि रहेको मिडियाले कुनै पनि यातायात क्षेत्रमा यातायात व्यवसाय अथवा यातायात मजदुरको मागलाई सही ढङ्गले उठान गर्न नसकेको कारणले यो यातायात टिभीबाट, यातायात मिडिया नेटवर्क प्रणाली, यातायात टिभीबाट चाहिँ हामीले मजदुर र व्यवसायीको आफ्नो मागलाई एउटा जायज मुद्दालाई चाहिँ राज्यको सम्बन्धित निकायसँग उठान गर्नलाई चाहिँ एउटा पहल हुन्छ भन्ने हिसाबले म यातायात टिभीमा जोडिएको।
यातायात क्षेत्र कस्तो छ अहिले? मजदुरको अवस्था कस्तो छ र व्यवसायको अवस्था कस्तो छ?
राम्रो प्रश्न सोध्नुभयो प्रियाजी। यातायात क्षेत्र भनेको यातायातमा लगानी नितान्त प्राइभेट आफ्नो व्यक्तिगत लगानी हो। एउटा व्यक्तिले लगानी गरेर आम लगभग नेपालमा 11 देखि 12 लाख यातायात मजदुरले रोजगारी पाएका छन्। यातायात व्यवसायीले आफ्नो लगानी गरेर गर्दा पनि त्यसको सुनिश्चितता ग्यारेन्टी छैन, न राज्यले त्यसलाई चाहिँ तपाईँको चाहिँ सेक्युरिटी दिएको छ होइन, न मजदुरलाई तपाईँको चाहिँ सुरक्षित छन् मजदुर। यातायात क्षेत्रमा काम गर्ने मजदुर पनि तपाईँको दयनीय अवस्था छ। अहिले मैले बाहिर सुन्ने गरेको छु, यातायात व्यवसायीले मजदुर नपाउने अवस्था देखिएको छ। किनभने मजदुरले तपाईँको चाहिँ काठमाडौँमा न्यूनतम एउटा परिवार, एउटा मजदुरले एउटा उसको परिवार, चारजनाको परिवार पाल्नलाई मिनिमम पनि तपाईँलाई पनि थाहा होला, हेर्नुहोस् कोठा चाहिँ तपाईँको मिनिमम 7,000 कोठा बाल, रासन पानी, बालबच्चा पढाउनेदेखि लिएर सम्पूर्ण कुराखेरि उसलाई मिनिमम पनि 40 देखि 50 हजारको आवश्यकता पर्छ।
हजुर,
तर ती चालकले अहिले तपाईँको हेर्ने हो भने 5,000 तलब पनि उसलाई राम्रोसँगले पाएको हुँदैन। दैनिक 700 देखि 800 रुपियाँ उनले भत्ता हुँदै लगभग 25-30 हजारको हाराहारीमा उनीहरूको हुन्छ। तर के भने यो क्षेत्र कस्तो भयो भने आज यातायात मजदुरले आज एउटा व्यवसायीको गाडी चलाएको छ भने उसको जागिर कति बेला जान्छ भन्ने कुरो कन्फर्म छैन, ग्यारेन्टी नै छैन।
ग्यारेन्टी छैन।
किनकि उनलाई न तपाईँको चाहिँ नियुक्ति पत्र छ, न उसलाई सामाजिक सुरक्षा कोषमा नै जोडिएको छ, न राज्यबाट हेर्ने दृष्टिकोण नै तपाईँको चाहिँ सही छ।
हजुर
किनभने त्यही चालकै हेर्ने हो भने तपाईँको नेपालको तपाईँको प्राइम मिनिस्टर प्रधानमन्त्रीलाई बोक्ने पनि त चालक हो, राष्ट्रपति तपाईँको देशको चाहिँ राष्ट्रपतिलाई बोक्ने पनि चालक हो नि, उसको सेवा सुविधा हेर्नुहोस्, उसको त हरेक कुरामा फेसिलिटी हेर्नुहोस्।
हजुर
तर हाम्रो आम पब्लिकलाई बोकेर हिँड्ने यातायात मजदुरको सेवा सुविधा छैन र उहाँको रोजीरोटीको ग्यारेन्टी नहुँदा र उहाँ नेपालमा बाँच्न सक्ने अवस्था नहुँदाखेरि हाम्रो आम चालक परिचालक साथीहरू अहिले अर्काको देशमा गएर मरुभूमिमा त्यो चाहिँ 55-56 डिग्रीमा गएर काम गर्न बाध्य भएको एउटा हाम्रो यातायात मजदुरको अवस्था यो छ। र त्यसै गरी व्यवसायीको पनि त्यही हो, व्यवसायीले गरेको लगानीको सुरक्षित छैन। तपाईँको यो दैनिक तपाईँको चाहिँ हेर्नुहोस्, तपाईँ हामी यही हाम्रो न्युजबाट पनि समाचार सम्प्रेषण भइरहेको छ, दैनिक दुर्घटना हुने, दैनिक चाहिँ तपाईँको चाहिँ क्षतिपूर्तिदेखि लगायत मैले एउटा सानो कुरा पनि मैले जोड्न चाहेँ यहाँ। जुन गए केही समय अगाडि तपाईँको चाहिँ प्रकाश भुजेलले चलाएको गाडीबाट सवारी दुर्घटना भएर यो कागेश्वरीमा दुईजना चाहिँ तपाईँको दुःखद निधन भयो।
हजुर
तर त्यहाँ के भयो भने राज्यबाट दिनु, राज्यको तपाईँको त्यहाँको संविधान त जाँदाखेरि 50,000 क्रिया खर्च, 5 लाख रुपियाँ क्षतिपूर्तिमा 50,000 क्रिया खर्च दिएपछि 4.5 लाख रुपियाँ पछि तपाईँको चाहिँ त्यो इन्सुरेन्स अथवा इन्सुरेन्स नभएमा सम्बन्धित सवारी धनीले बेहोर्ने भन्ने थियो।
क्षतिपूर्ति, हजुर,
तर त्यहाँ के आयो भने जिल्ला प्रहरी कार्यालय काठमाडौँको मातहतको रोभरमा बसेर तपाईँको चाहिँ 52 लाख रुपियाँ क्षतिपूर्ति दियो भन्ने एउटा चाहिँ न्युज आयो।
न्युज आइरहेको छ,
त्यो न्युज आउँदाखेरि के भयो भने त्यो भोलि अरू व्यवसाय कुनै व्यवसायीको गाडीले एक्सिडेन्ट दुर्घटना हुँदा कोही मान्छेको चाहिँ ज्यान तलमाथि गयो भने त्यो व्यवसायीले 52 लाख रुपियाँ पैसा तिर्न सक्छ भन्दा यो अलिकति यसलाई चाहिँ हाम्रो यातायात टिभीले पनि छुट्टै खालको न्युज बनाएर चाहिँ यसलाई अलिक खण्डन गर्नुपर्छ भन्ने मेरो पनि त्यसमा मनसाय छ। र यो व्यवसायीहरूलाई तपाईँको गएको तपाईँको दुर्घटना कति भयो, तपाईँको चाहिँ सिमालतालमा गाडी हराए होइन, तपाईँको चाहिँ पछि विभिन्न ठाउँमा धेरै दुर्घटना भएको छ नि, त्यसले गर्दा राज्यले ट्राफिकले तपाईँको चाहिँ ठाउँ ठाउँमा सेक्युरिटी दिने ठाउँमा ठाउँ ठाउँमा चेकिङ पोइन्ट राखेर गाडी अलिकति तपाईँको चाहिँ द्रुत गतिमा छ भने त्यसलाई अलिकति बिस्तारै चलाउनलाई सचेतना गराउन यो नेपाल सरकारको पनि दायित्व हो। र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले आफ्नो मातहतका सम्पूर्ण यातायात कम्पनीका चाहिँ चेयरम्यानहरूलाई अध्यक्षहरूलाई चाहिँ जानकारी गराएर गाडी चाहिँ अलिकति बिस्तारै चलाउन लगाउने र आफ्नो सम्पत्ति आफै सुरक्षा गर्नको लागि व्यवसाय पनि अगाडि बढ्यो भनेदेखि व्यवसायको सम्पत्ति सुरक्षा हुन्छ, नभए यही ढङ्गले गयो भने व्यवसायीहरू केही समय केही वर्ष पछाडि आफ्नो हात धोएर पलायन हुनुपर्ने अवस्था देख्ने अवस्था मैले देखेको छु प्रियाजी।
पलायन हुने अवस्था छ। हजुर, यातायात क्षेत्रमा मिडियालाई कसरी हेरिन्छ? यो क्षेत्रलाई मात्र समेटेर मिडिया सञ्चालन कतिको सजिलो भइरहेको छ र बजार रेस्पोन्स कस्तो आइरहेको छ?
अब यातायात क्षेत्रमा मिडियालाई हेर्ने नजर त अलिक फरकै हुन्छ यातायात क्षेत्रमा, किनभने उहाँहरूलाई यो मिडिया सम्बन्धी मिडियामा जानुपर्छ, मिडियामा बोल्नपर्छ होइन, यो मिडियालाई यो हाम्रो मिडियालाई अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूको मनसायमा, किनभने यो हामीले बुझाउन नसकेको र उहाँहरूले पनि बुझ्न नसकेको, किनभने यातायात क्षेत्र भनेको असङ्गठित क्षेत्र हो, त्यसले गर्दाखेरि सङ्गठित छैन, त्यसले गर्दा यातायात क्षेत्रमा यातायात मिडिया सञ्चालन गरिएको छ होइन।
हजुर
यो चाहिँ नितान्त रूपमा यातायातकै समाचार संरक्षण गर्नको लागि गरिएको छ। यो एकदम राम्रो शुभ कार्य छ, राम्रो छ। यसलाई अगाडि बढाउनलाई यातायात क्षेत्रबाट केही व्यवसायी साथीहरूसँग कम्पनीमा महासङ्घमा कुरा गर्दा राम्रो रेस्पोन्स आएको छ, यो राम्रै छ भन्ने लागेको छ प्रियाजी।
हजुर सर, यातायात टिभी मार्फत कस्तो समाचार वा विषयलाई प्राथमिकता दिने योजनामा हुनुहुन्छ?
यो एकदम राम्रो कुरा छ। यो यातायात टिभीबाट समाचार कस्तो जाने भन्ने कुरामा अन्य टिभीको तुलनामा यातायात टिभीबाट चाहिँ यातायात मिडिया नेटवर्क प्रणालीको यातायात टिभीबाट फरक खालको भिन्न खालको समाचार हामीले सम्प्रेषण गर्नुपर्छ, जबकि यातायात क्षेत्र छुट्टै छ यो, किनभने यो सडकसँग सम्बन्धित र गाडीसँग सम्बन्धित भएको कारणले जुन जुन क्षेत्रमा यो त होइन नेपालभरि सञ्जाल भएको यातायात छ, यो सडक छ, त्यहाँसम्म जोडिएकोलाई यो अलिक छुट्टै खालको हामीले समाचार गर्नुपर्छ। र हामीले समाचार जुन त्यही मैले यसमा फेरि मैले त्यहाँ जोड्न चाहेँ, त्यो प्रकाश भुजेलद्वारा चलाइएको गाडीबाट भएको दुर्घटनालाई अन्य टिभीले पनि 52 लाख क्षतिपूर्ति तिर्यो भन्नेमा आयो, तर हाम्रो यातायात टिभीबाट त्यसलाई के गरिनु पर्थ्यो भने खण्डन गरिनु पर्थ्यो। यातायात टिभी भनेको यातायात क्षेत्रको त्यो तपाईँको चाहिँ उसले ठिक छ क्षतिपूर्ति दिने आफ्नो ठाउँमा कुरा रहे, फरक पाटो भए, तर उसले केही अब आर्थिक सहयोग गर्छु भनेको भए त्यो तपाईँको चाहिँ आर्थिक पाटोलाई चाहिँ त्यो समाचारमा ल्याइनु हुन्न थियो भनेर हामीले मिसाउनु हुँदैन थियो।
हजुर, मिसाउनु हुँदैन थियो। हजुर
छुट्टै तपाईँको 10 लाखको कुरा आयो, दुईजनाको हताहत भयो, त्यहाँ ज्यान गयो, तर तपाईँको चाहिँ 5-5 लाख रुपियाँ क्षतिपूर्ति आउनु ठाउँमा आफ्नो पाटो एउटा त्यो समाचार आउनु भएन, त्यसलाई खण्डन गरेर हामीले यसलाई अलिकति चाहिँ फरक ढङ्गले फरक शैलीबाट हामीले समाचार बनायौँ भने हाम्रो यातायात टिभी यातायात क्षेत्रमा मात्रै चाहिँ यो सम्बन्धित रहेर अगाडि बढ्नलाई चाहिँ सहज हुन्छ र राम्रो हुन्छ भन्ने नै लाग्छ मलाई।
हजुर, हामी अन्तिम चरणमा छौँ। अन्तिममा यातायात टेलिभिजन हेरेर बसिरहनुभएका सबै दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यातायात टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई म सर्वप्रथम त यातायात मिडिया नेटवर्क प्रणालीका सञ्चालकलाई म विशेष धन्यवाद दिन चाहन्छु। यातायात टिभी खोल्नु भएको छ उहाँहरूले र यसमा म जोडिएर काम गर्ने अवसर पाएको छु। विशेष गरी सञ्चालकहरूलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यातायात क्षेत्रमा हाम्रो यो यातायात टिभीलाई सबैले माया गरिदिनुहुन्छ भन्ने आशा पनि छ। यातायातमा रहेका मजदुर व्यवसायीहरूको सम्पूर्ण गुनासा, त्यहाँको समस्या, विभिन्न बाटाघाटामा हुने अप्ठ्याराहरूलाई सोझै हाम्रो यातायात टिभीमा सम्पर्क गर्न सकेर उहाँहरूको भएको आफ्नो चाहिँ जे जे राख्न मन लाग्छ त्यो राख्ने कुराहरूमा यातायात टिभीलाई सम्झिनु होला। हाम्रो त्यहाँ चाहिँ अब यातायात मिडिया नेटवर्कको विभिन्न वेबसाइट पनि छन्, यातायात टिभीको होइन सबैबाट समाचार पनि सम्प्रेषण गर्छौँ। सबैले हामीलाई सहयोग गर्न र हामीलाई चाहिँ आह्वान गरिदिनको लागि सबैलाई म welcome गर्न चाहन्छु। त्यसैले सबैले यो यातायात टिभीलाई माया गरिदिनु होला भन्दै म आफ्नो दुई शब्द राख्न दिएकोमा यो यातायात मिडिया नेटवर्क प्रणालीलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते।
हस्, नमस्कार सर। हस्।